नमस्कार, दसैँको पार्ट 1 भिडियो पछि यो पार्ट 2 भिडियो। हामी चाहिँ घुम्न जाँदा दिपकको घरमा यहाँ बास बस्यो। अनि त्यसपछि हामी दह जाने कुरो गरियो। अनि बाटोमा भाइरल रोड रहेछ फेरि, अनि अलिकति केही पनि भाइरल बनाइहाल्दो रहेछन्। अनि माथि पतङ्गा टाँसेको रोडमा, अनि यसो फोटोसोटो खिचाइदिउँ भनेर त्यहाँ दुई चारवटा फोटो खिचाइयो। नेपालगञ्जबाट साथी करण र मनु भाउजू आउनुभएको थियो, अनि दिपकका दुईजना, अनि म, अनि बुढी छजना चाहिँ, ए दिपकको छोरो पनि गइयो। भिडियो खिचाउनलाई के के भन्छन् भन्छन्।
स्लो मोसनमा राम्रो आउँछ होला।
अनि त्यसपछि यही हो मन्दिर चाहिँ, बाह्रबुने मन्दिर। अनि त्यसपछि हामी धारापानी पनि जान्छौँ जान चाहिँ, अनि यसो रमाइलो गर्छौँ। नेपालगञ्ज साथीहरू चाहिँ फर्किन्छन् नेपालगञ्ज, हामी चाहिँ आफ्नो आफ्नो घरमा जान्छौँ। अनि यसो चटपट पानीपुरी पनि सम्झना आयो। यो चाहिँ हाम्रो गाउँतिर जाने बाटोहरू, त्यो खोला, गाउँको सिनहरू। यो माथि अङ्कल मानबहादुर अङ्कलको, यो मैले फेरि छिसमिस गरेर राखेको छु कि फोटो भिडियो अगाडि पछाडि छन्, यसमा माइन्ड नगर्नुलाई, आफै मिलाएर बुझ्नु होला। यो चाहिँ टोटल्ली गाउँको सिनहरू हो। अनि त्यसपछि त्यो हेमराजको घर, यो नहर, त यो ऊ हाम्रो बनाउँदै गरेको घर अलिअलि देखिरहेको छ। यो तल गणेश ओली भयो। यो अब तोरी, यो छुट्टै तोरी फुलेको तिहार लाग्यो। अब रोटी हाल्ने बेला भयो है। रोटी हाल्न कसिरहेको छन् टोलीहरू हाम्रो यहाँ।
नै म यहाँ।
देउता बाजे रिसाउनुहुन्छ र।
म त्यो झ्यालबाट बनाइछ, ठिक्क आउँछ राम्रो।
भिडियो खिचिदिन्छु भनेको यो नयाँ घरमा यसो हालिदिउँ भनेर, अनि यसो झिलिमिली पारिदिउँ भनेर। अनि यता पुरानो घर भयो हाम्रो, उता अहिले नयाँ घर भयो, त्यो मिलाएर यसो त्यो अम्बाको रुख पनि एकदम ठुल्ठुला फल्छन् अम्बा, मिठो हुन्छ। झिलिमिली बनाइयो। यो हाम्रो गाउँको क्लबको भैली, यो उहाँ साइला मामाहरूको त्यो, यो चाहिँ अब दाइरा तोरी फुलेपछिको यता पूर्वबाट सिन, यो माथि उत्तरदेखि। यो त घुम्न गएको बेला यसो थकालीमा खाना खाएको, यो ससुरालीको त्यो होला। यो साइला मामाहरूको यो के दिवाली हो के भन्छ यसलाई।
फोटो खिच्ने।
यसो भैलीमा रमाइलो।
मलाई हालेको।
कीर्तिपुरमा केटाकेटीहरूको भैली पनि एकदम रमाइलो हुँदो रहेछ। यसो खिचेर राखिदिएको मेमोरी हुन्छ भनेर। यो चाहिँ तल्लो फिल्म हल चोक हो। अनि ठ्याक्क त्यो कुनामा मदन चोक बनाएको रहेछ अहिले चाहिँ। हेराफेरी गर्छन् स्वार्थ अनुसार, कहिले के कहिले के भनेर त्यस्तै हो।
जाने हो त्यहाँ अहिले भइगयो जाने जानु जानु। तिमी यहाँ नाच्नुपर्छ।
म पनि जाने हो क्या, म पनि जाने हो।
जाऊ त भइले।
सकिगयो। भैलीको नाचगानपछि यसो भोलिपल्ट अनि आगो लागेछ क्या, पुरै आगो लाग्यो आज। कसले परालमा आगो लगाइदिएछ, परालमा निभाउनै गाह्रो। अनि त्यहाँ नजिकै विद्युत ट्रान्समिटर थियो, गाउँको सब लागेर निभाइयो। यो भाइटिकाको दिन आइसक्यो अब हाम्रो ससुरालीतिर। अनि त्यसपछि यो हाम्रो यतातिर यसपालि चाहिँ मामाहरू सबै मामा टोली, यसपालि चाहिँ मामा घर टिका लगाइयो। अनि म चाहिँ 10 वर्ष भयो जापान आएको, 10 वर्षमा दुई पटक मैले दसैँ तिहार मनाएँ नेपालमा, अनि दुई पटक नै मामा घर लगाइयो। पहिला पनि मामा घर लाउँथ्यो, रमाइलो हुन्छ।
सब जम्मा हुन्छ। अनि यो छिटो छिटो भिडियो बनाएर मैले यतातिर राखिरहेको थिएँ सट्टीमा। ए त्यहाँ टिका लगाएर सकिसक्यो, अझै भिडियो चलिरहेछ फेरि। अनि त्यसपछि
ल त टिका पुछला, टिका बिग्रिन्छ। टिकै लागेन नानी, उठा किन रोक्छ? अब हामीलाई लाग्यो, यसलाई लाग्यो। ल
अनि भिडियो सानसानो गरेर खिचेको, कसैको मोबाइलबाट कसको मोबाइलबाट हालेको, अनि कता कता थाहै हुँदैन, अनि अगाडि पछाडि छ, अब त्यो मिलाएर बुझ्नु होला। पालै अनुसार छैन भिडियो। कोही टिका लगाइसकेको खान लागेको छ, कोही टिका नलगाउँदैको छ, बिचबिचको त्यस्तो भइरहेको। हेरेलाई गाह्रो भयो भने मलाई सजिलो भइहाल्छ, मैले बुझिहाल्छु। मलाई मेमोरीको लागि राखेको मैले, आनन्द भयो, टेन्सनै छैन। बाजे बोय फेरि उता बसेर हेर्नु भएको छ, रमाइलो मान्नु भएको छ, सब छन्। ए ओखर फेरि चिप्लीको, ए हाँसो लगाउँछ।
दुइटै हो,
भएको तिनजना तिन ग्रुपलाई फेरि हेर, तिन चार ग्रुपलाई क्या
फोड्नु पर्छ र पर्दैन सबैले? ल टन्नै खाइसक्ने है यो पुरै, सबै सिध्याएर मात्रै उठ्ने हो।
सबै सिधाएर उठ्ने हो,
अब कहाँबाट सुरु गर्ने हो? लड्डु खाइदिन्छु नि त एकपल्ट।
सबै सिद्ध्याएर मात्रै उठ्ने हो।
नानी एउटा फोटोमा हान्दै त यत्तिकै त्यति राम्रो देखिन्छ।
तेल कता छ? त्यो प्राप्त तेल दिनु।
के थाहा भएन, म कता हाल्छु, म कता।
अलि यस्तो यसरी क्लिक गर्ने जुम हुन्छ।
ए तिन छ।
हात चिल्लो लगाऊ अनि त्यही अलिअलि लगाऊ।
अलिअलि
अब सुरु गरौँ टिका लाउन।
दुई हातले नानी।
दुईटा
बस भयो अब।
गाला नगर। भयो, गालो छ भने कालो हुन्छ भन्नु।
गाला नगर,
अहिले कहाँ लगाउने हो त यो त देख्न भयो।
गाला नगर।
भिडियो भएको छ, आफै अटोमेटिक छ यहाँ तेल। ल।
ठुलो त टाढो तिनवटा होला।
अब यता रमाइलो भयो। अनि मित मामा, जेठा मामा, जेठा मामाको छोरो, म पुरै चार दाउ बसेर कौरा हान्ने एकछिन रमाइलो भयो।
7 घोटाउनु पर्छ। 9वटा 18, 7 घोटाउनु पर्छ। यहाँ छ त 4, यहाँ 7, यी तिनवटा यहाँ थियो। उता गयो, उता।
त्यता कान।
हुन्छ, अघि 6वटा 18 थियो र 9 18,
1 2 3 4 5 6 7 8।
8 गौरी, 8 गौरी।
चौका यता आयो है।
माठ गौरी हो कि होइन? हामीभन्दा अघि चिन्छ नि यसले के, यसले गर्ने जात थाहा छैन र यसले बिहा।
दसैँ तिहारमा जुवा नखेलेर पत्दैन फेरि हाम्रो सन्तानलाई सबलाई।
दाईको घरमा जीवन दाईको बुवा पनि नाच्नु भएको छ हाम्रो भैलीमा। आज टार्गेट प्लान युवा क्लबले आयोजना गरेको भैली सफल अरे सकुशल सफल हुन पुगेको छ। भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म यसको लागि। नाचिराख्ने भएको हाम्रो जीवन दाईको बुवा जितबहादुरलाई पनि, उहाँ अङ्कललाई पनि, ठुलबुवालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैजनालाई सहभागी सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म अहिले है।
भिडियो लामो भएकोले चाहिँ सबै टुक्रा टुक्रा बनाएर हालेको। यसमा चाहिँ अर्को लामो पर्सनल भिडियो नाचेको अनि भैलीहरूको यताउता त्यो मैले छुट्टै छुट्टै राखिरहेको छु युट्युबमा, त्यो चाहिँ छुट्टै हेर्दा हुन्छ। यता फोटोसुट गरियो नेपाली ड्रेसमा यसो लगाइदिउँ भनेर यसपालिको तिहारमा लगाइएको थिएन अरूमा। अनि त्यसपछि यही त हो नि हिन्दूहरूको महान चाड विजयादशमी, यो तिहार रमाइलो छ नि, धेरै चाडहरू छन् हिन्दूहरूमा। हुन त अब अरू धर्मलाई उ गरे होइन, अब क्रिस्चियनमै उ केही धर्मै छैन, ऊ बर्थडेलाई धर्म भन्छ, एनिभर्सरीलाई धर्म अरे के अरे चाडपर्व मनाउँछ, चाडपर्व नै छैन नि त के छ। अनि हाम्रोमा के हुन्छन् चाडपर्व पनि रमाइलो छ नि। त्यही त आफू जे हो त्यसमा रमाउनु पर्यो, सन्तुष्टि लिनु पर्यो भन्न चाहन्छु। त्यसैमा अनि ट्याक्क तोरीको फुल, यो दुई भाइ यता नाचगान ढले ढले भिडियोमा झन्डै ढल्लाइयो केटाहरू। यो चाहिँ पार्टी थियो, लाल सर भन्छन् के र जन्मदिन थियो उहाँको चाहिँ जन्मदिन मनाउनलाई यसो ढले ढले गीतमा केटाहरू। अनि हामी लागियो श्रीलङ्का एयरपोर्ट हुँदै। रुम यही रहेछ, टोइलेट बाथरुम, टक्क चिया सिया खानलाई पानी सानी सब रेडी छ। यो भयो सुत्ने एक कुन्टा बेड दुईजनालाई, ट्याक्क बसेर चिया सिया खाने, यो चाहिँ काठमाडौँ एयरपोर्टको ठ्याक्क अपोजिट साइडमा छ यो होटल, राम्रो रहेछ।
टिभी हेरे पनि भयो, उता चिया खाँदै सिन हेरे पनि हुन्छ।
7-8 हजार लिएको थियो एक रातको, महँगो त महँगो हो नेपालमा।
यस्तो एयरपोर्टको
जुस, फ्रुटी, बियरहरू।
सबै राखिदिन्छ यसरी, तर खानु हुन्न है यो फेरि गाइज, त्यो पासो थापे आयो त्यो के के राखिदिएर हुन्छ, खानु हुन्न होटलमा त्यसरी। श्रीलङ्काको एयरपोर्टमा ट्रान्जिट थियो, एयर इन्डिया थियो आउनुपर्ने चाहिँ, तर प्लेन क्यान्सल गरिदियो इन्डियाले। इन्डियाले यति धोका दियो, यति टेन्सन दियो हामीलाई, अब एयर इन्डियामा हामी चढ्ने चाहिँ बिल्कुल बन्द गर्नेछौँ भनेर कसम खाइसक्यो। यो चाहिँ अब जापान फर्कियो, फर्किएपछि एउटा आमको मूल्य यो रहेछ अनि यसो खिचेर राखिदिएको। हिउँ परेको थियो, मेरो गाडी हो, मेरो प्लेन होइन। त्यही अब काममा जान लाग्यो, साकुरा फुल्न थाल्यो लास्ट। समय बलवान छ,